ओलीले आफूले अमेरिका भ्रमणमा देशको प्रभाव, प्रतिष्ठा र हित तल पर्ने गरी कुनै पनि काम नगर्ने बताउनु भएको छ। आफ्नो आसन्न संयुक्त राष्ट्र संघको 79औं महाधिवेशनमा भाग लिने कार्यक्रमबारे सोमबार प्रतिनिधि सभा बैठकमा जानकारी गराउँदै प्रधानमन्त्री केपी शर्मा ओलीले सो कुरा बताउनु भएको हो। सो भ्रमणको क्रममा नेपालको शिर ढल्ने गरी, नेपालको इज्जत तल पर्ने गरी, नेपालको कुनै पनि हिसाबले प्रभाव, प्रतिष्ठा, हित, सरोकार केही पनि तल पर्ने गरी काम नगर्ने उहाँको भनाइ थियो। प्रधानमन्त्री ओलीले आफूले देश र जनताको लागि आजभन्दा बढी भोलिका लागि गर्ने नीति लिएको उल्लेख गर्दै अमेरिकाको आफ्नो भ्रमणमा पनि सोही कुरालाई शिरोधार्य गरेर छलफल गर्ने बताउनुभयो।
नेपालका आफ्ना नीति छन्, आफ्ना दृष्टिकोण छन्, आफ्ना अडानहरू छन्, आफ्ना समस्याहरू छन्, आफ्ना उपलब्धिहरू छन् र ती हाम्रा समस्याहरू, हामीले प्राप्त गरेका उपलब्धिहरू, अगाडि बढ्नुपर्ने अभिभारा छन् हाम्रा, ती कसरी पूरा गर्न सकिन्छ या कसरी पूरा गर्ने भन्ने कुरा, हामी के प्रयास गरिरहेका छौँ यस सन्दर्भमा, त्यो कुरा विश्वलाई जानकारी गराउने कुरा र हाम्रा मात्रै प्रयासले नहुने ठाउँमा हामी बाह्य जगतसँग कसरी हातेमालो गरेर अगाडि बढ्न चाहन्छौँ भन्ने कुराहरू समेतमा आफ्ना दृष्टिकोणहरू नेपालको तर्फबाट मैले प्रस्तुत गर्नेछु।
सदनमा प्रधानमन्त्री ओलीले प्रतिनिधि सभाकी उपसभामुख इन्दिरा राणाको विषय अनावश्यक रूपमा उचालिएको टिप्पणी गर्नुभएको छ। संसदमा प्रस्ताव नै नआएको, छलफल पनि नभएको विषयमा उपसभामुख राणाको विषयमा संसदमा उत्पातै भएको विषय आफूले बुझ्न नसकेको पनि प्रधानमन्त्री ओलीको भनाइ थियो।
प्रस्तावै नआएका कुरामा छलफल कसरी चलेको त्यो मैले बुझेको छैन। प्रस्ताव पनि आएको छैन, छलफल पनि भएको छैन, कसैले विषय उठानै गरेको छैन। उठानै नगरेका विषयमा उत्पातै म त।
कहीँ कसैले बाहिर भनेको विषयलाई लिएर संसदमा गाली गलौजको शैलीमा प्रस्तुत हुने कुरा शोभनीय नभएको भन्दै प्रधानमन्त्री ओलीले बोली र व्यवहारमा आँच आउने खालका काम नगर्न पनि सांसदहरूलाई आग्रह गर्नुभएको छ।